के हो खास अटिजम अपाङ्गता भनेको चाहिँ खास तपाईँले बुझ्नुभएको?
अब यो अटिजम भनेको धेरै जसोले चाहिँ हामीले रोग भनेर बुझ्छौँ, तर यो अटिजम एउटा कुनै प्रकारको रोग होइन भन्ने कोणबाट चाहिँ बहसहरू भएका छन्, तर यो अन्तिम सत्य चाहिँ होइन नि।
ए अझै पनि होइन, अहिले अनुमानहरू हुन्, भोलिको दिनमा यसको कारण अरू नै हुनसक्छ।
अझै पनि यी अनुमानहरू हुन्, अरू पनि हुन सक्छ। अब यी चाहिँ यस्ता अनुमानहरू छन्।
अनुमानहरू छन्।
हजुर, म चाहिँ यो सामाजिक सञ्जाललाई पनि एकदमै बढी धन्यवाद दिन्छु। मैले चाहिँ अटिजम भन्ने शब्द चाहिँ यो संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकमा आफू पनि शिक्षक भएको हुनाले त्यहाँ चाहिँ अपाङ्ग अटिजम भएका बालबालिकाहरूलाई एउटा विशेष माध्यमबाट शिक्षा पाउने हक हुनेछ भन्ने लेखेको थियो। त्यति मात्र थाहा थियो, अरू चाहिँ केही पनि थाहा थिएन।
हजुरबा हजुरआमाले के भन्नुहुन्छ?
हजुरबा हजुरआमा सुरु सुरुमा त अब उहाँहरूलाई पनि अब यो के भयो यस्तो, अब होइन के लाएर हो कि हाम्रो गाउँघरमा त अझै पनि ग्रह शान्ति ग्रह दशा यताउति अब भाकल हो कि, यो विश्वमा नै प्रति 31 जना बच्चा बराबर एकजनालाई चाहिँ अटिजम भन्ने चाहिँ यो पछिल्लो डेटा आएको छ।
यो अटिजम दिवसको नारा के रहेछ यसपटकको?
हाम्रो अटिजम दिवसको नारा autism and humanity, every life has value है। जस्तो अपाङ्गता सम्बन्धी परिचय पत्रको व्यवस्था गरेको छ सरकारले, धेरैजसो अभिभावकहरूले चाहिँ यो परिचय पत्र लिन मान्नुहुन्न।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। थ्री एन्जल्स बहस लिएर आज पनि हामी समसामयिक विषय सन्दर्भ यस्तै यस्तै कोट्याउने क्रममा हामी आज पनि उपस्थित भइसकेका छौँ। र हाम्रो सवालका विषयहरू धेरै छन्। वास्तवमा कुराकानी गर्ने हो भने हामी महिलाको सवालमा कुराकानी गर्छौँ, दलितको सवालमा कुराकानी गर्छौँ, अपाङ्गताको सवालमा कुराकानी गर्छौँ, अरू सन्दर्भहरूमा हामी कुराकानी गर्छौँ। र यही सन्दर्भमा आज एउटा सन्दर्भ मिलेको छ। आज 19औँ विश्व अटिजम सचेतना दिवस आज अप्रिल महिनाको 2 तारिकमा परेको छ। र यो साँझमा तपाईँसँग म कुराकानी गर्दै गर्दाखेरि वास्तवमा अटिजम भन्ने अपाङ्गता के हो, यो कसरी हुन्छ, यसको कारण के के हुन्, लक्षण के के हुन् र यो उपचार सम्भव छ कि छैन, वा उसले आफ्नो जीवनमा अटिजम भइसकेपछि आफ्नो जीवनमा अटिजम अपाङ्गता भएको व्यक्तिले के गर्न सक्छ, के गर्न सक्दैन, यो चुनौतीको विषयमा सरकारले के काम गरिरहेको छ लगायतका विषयमा कुराकानी गर्नको लागि मैले एकजना अटिजम अभिभावक जो पर्वत जिल्लामा घर हो तर हाल उहाँ पोखरा हुनुहुन्छ र उहाँसँगै रहेर मैले कुराकानी गर्ने जमर्को गरेको छु। विजय पौडेल जो अटिजम अभिभावक हुनुहुन्छ, उहाँ मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विजय सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सूर्य सर, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
आरामै हुनुहुन्छ?
ठिक छु सर।
सबभन्दा पहिला त अब आजबाट एसई परीक्षा शुभारम्भ भइरहेको छ र ती विद्यार्थी भाइहरूलाई मेरो तर्फबाट शुभकामना। सायद अब यहाँ पनि शिक्षक हुनुभएको नाताले त्यो त भनि नै हाल्नुहुन्छ होइन?
हजुर सर, हजुर एकदमै सर। आजबाट जुन पहिला चाहिँ हामीहरूले एसईलाई एउटा फलामे ढोकाको रूपमा लिएको थियो, तर विभिन्न यो शिक्षा नीतिहरू परिवर्तन हुँदै जाँदाखेरि 12 कक्षालाई चाहिँ विद्यालय शिक्षाको अन्तिम वर्ष लिने भएको हुनाले यसको चाहिँ अलिकति पहिलाभन्दा महत्त्व नीतिगत रूपमा घटेको हो कि भने जस्तो लागे पनि, तर हाम्रो एउटा मानसिकता व्यवहारमा चाहिँ अझै पनि एसई अथवा एसएलसी लाई चाहिँ एउटा हाउगुजीकै रूपमा लिने चलन छ, तर त्यो बिस्तारै बिस्तारै घट्दै पनि गएको छ। भाइ बहिनीहरू चाहिँ एसईमा सहभागी हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट यही टेलिभिजन मार्फत सबैलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
आज यो विश्व अटिजम सचेतना दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइयो होइन?
हजुर सर, हजुर सर,
तपाईँले पनि पोखरामा यही कार्यक्रमहरू सम्पन्न गरेर आउनुभयो।
हजुर सर।
कार्यक्रम चाहिँ के के थियो भन्नुहोस् त?
हाम्रो चाहिँ आज चाहिँ 19औँ विश्व अटिजम सचेतना दिवस रहेको छ र यो जुन सन् 2008 देखि संयुक्त राष्ट्र सङ्घको आह्वानमा अटिजम भएका बालबालिका अथवा व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूका सम्भावनाका कुरा, चुनौतीका कुरा जो अभिभावकहरूले त बुझ्नुभएको छ, सीमित व्यक्तिहरूले बुझ्नुभएको छ, यो सीमित व्यक्तिको घेराबाट चाहिँ बाहिर जति धेरैजनाले बुझाउन सकियो हामीले त्यसको सान्दर्भिकता अथवा उनीहरूलाई अरूले पनि स्वीकार गरे भने उनीहरू समाजमा चाहिँ सही तरिकाले जिउन सक्छन् भन्ने उद्देश्यले चाहिँ प्रत्येक वर्षको अप्रिल 2 तारिकलाई चाहिँ अटिजम सचेतना दिवसको रूपमा र एज अ होल अप्रिल महिनालाई चाहिँ अटिजम अवेरनेस मन्थको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। र यसै सन्दर्भमा हामीहरूले यो अटिजम केयर सोसाइटी गण्डकी जुन जाल्पा रोडमा छ र यो गण्डकी क्षेत्रकै अग्रणी संस्था हो। अटिजमको क्षेत्रमा यो पोखरा आसपासमा चाहिँ सबैभन्दा पहिला जुन एउटा संस्था स्थापना गर्नुभएको छ म्यामहरू सरहरूले, त्यही संस्थामा चाहिँ आज विभिन्न कार्यक्रमहरू रह्यो। अपाङ्गता अथवा अटिजमसँग सम्बन्धित एउटा नाटक प्रस्तुत भएको थियो। त्यसै गरी बालबालिकाहरूमा रहेको अन्तर्निहित क्षमता अथवा अटिजम भएका बच्चाहरूमा चाहिँ विशेष क्षमता हुन्छ, तर त्यो क्षमता चाहिँ विद्यालयले अथवा अभिभावकहरूले बुझ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न खेलकुदका कार्यक्रमहरू सँगसँगै हामीहरूले अब कसरी एकताबद्ध हुने लगायतका विचार बहसहरू हैन, अब राज्यसँग चाहिँ अटिजम भएका अभिभावकहरूको वास्तविक चाहिँ माग के हो भन्ने कुरामा बहस पैरवीहरू यी लगायतका विभिन्न रचनात्मक कार्यक्रमको साथ सम्पन्न भइरह्यो, के अरे भइसक्यो, हुँदैछ।
हस् हस्, ठिक छ। अब यो भन्दै गर्दाखेरि अब अटिजम भन्ने अपाङ्गता के रहेछ? अब अटिजम भनिरहेछन्, के हो यो अटिजम भनेको? कसैले रेडियोमा टिभीमा सुनेका छन्, कतिले अटिजम भन्ने सुनेका छन्, तर वास्तविकमा भोग्नु परेको छैन। यो चाहिँ के हो खास अटिजम अपाङ्गता भनेको चाहिँ खास तपाईँले
निकै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ अटिजमको अभिभावक बाहेक पनि गैर अटिजमको अभिभावकहरू अथवा सबैले चाहिँ थाहा पाउनु चाहिँ एकदमै जरुरी छ।
थाहा पाउनु जरुरी छ।
यो थाहा जस्तो के भनिन्छ भने क्लियर हुनु भनेको चाहिँ आदि समस्याको समाधान हुनु पनि हो है। यो अटिजम भनेको धेरै जसोले चाहिँ हामीले रोग भनेर बुझ्छौँ, तर यो अटिजम एउटा कुनै प्रकारको रोग होइन। यो मस्तिष्कको विकास सम्बन्धी एउटा सामान्य एउटा विकार हो अथवा नर्मल बच्चाहरूले जसरी सोच्छन्, अटिजम भएका बच्चाहरूले यो समाजलाई अथवा यहाँको वातावरणलाई, अब जुन यो वरिपरिको जुन वातावरण छ त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुने हो है। अब यो रोग होइन, एउटा मस्तिष्कको एउटा अवस्था हो, एउटा विकारको अवस्था हो र यसमा चाहिँ रोग भए त त्यसको निदान अथवा उपचार यो अहिलेको औषधि विज्ञानले होइन यत्रो धेरै विज्ञानको क्षेत्रमा, औषधि विज्ञानको क्षेत्रमा यति धेरै उन्नति फड्को मारेको अवस्थामा अटिजमसँग सम्बन्धित औषधिहरू पनि अहिले चाहिँ बनेको छैन।
अवस्था फड्को मारेको छ।
सिर्फ चाहिँ त्यो के छ भने थेरापीहरू छ, विभिन्न प्रकारका थेरापीहरूले चाहिँ यसलाई कम गर्न, घटाउन र अथवा अर्ली इन्टरभेन्सन भन्छ, सुरुमै सानो उमेरमा नै हामीहरूले त्यसलाई थाहा पाएर उसको बच्चाको निड के छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ बच्चा पूर्ण रूपमा सक्षम हुन पनि सक्छ, हुन्छ।
ए हुन्छ, त्यस्तो सम्भव छ?
यो एकदमै सम्भव छ। धेरै उदाहरणहरू छन्। यही अटिजम केयर सोसाइटीमा आएका पनि थुप्रै विद्यार्थीहरू, आज पनि हामीहरूले 3 जना विद्यार्थी भाइ बहिनीहरूलाई विदाई गऱ्यौँ। त्यसको मतलब चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट विभिन्न कोर्सहरू, विभिन्न थेरापीहरू गरेर चाहिँ स्कुल जीवनको लागि उहाँ योग्य हुनुभयो भनेर त्यहाँको सर म्याडमहरूले चाहिँ एसेसमेन्ट, फेरि हामीले के अरे बाहिर सामान्य हेरेर मात्र होइन कि विभिन्न पोइन्टहरूबाट चाहिँ एसेसमेन्ट गरेर है, विभिन्न माध्यमहरूबाट अथवा विभिन्न मापदण्डहरूबाट बच्चाले चाहिँ यो कलमको टुप्पा अथवा यो कलम समात्न सक्छ कि सक्दैन, साथीहरूसँग के अरे खेल्छ कि खेल्दैन, अथवा आफ्नो निड यो हो यो भयो भन्न सक्छ कि सक्दैन भन्ने जस्ता यी विभिन्न पारामिटरको आधारमा चाहिँ उहाँहरूले एसेसमेन्ट गरेर बच्चाहरूलाई नर्मल स्कुलमा जान योग्य छन् भनेर त्यहाँबाट बिदाई गरियो।
ओहो।
भनेपछि चाहिँ हाम्रो एउटा समाजमा अझै पनि के छ भने यो अटिजम भनेको चाहिँ एउटा रोग हो अथवा यसलाई चाहिँ यो के अरे अब सामान्य रूपमा भन्दाखेरि यसलाई यो दिमागसँग सम्बन्धित रोग हो भनेर चाहिँ धेरैले बुझिन्छ है, अब बुझिन्छ। यो चाहिँ सत्य होइन होइन। अटिजम भएको बच्चाहरूले चाहिँ उचित स्याहार पायो, उचित माया ममता पायो होइन, अभिभावकहरूले त्यो अनुसारलाई उहाँहरूले वातावरण दिन सक्नुभयो भने चाहिँ अटिजम भएका बच्चाहरू स्वस्थ अथवा चाहिँ नर्मल बच्चाहरू जस्तो हुन सक्छन्। यो
तपाईँले तपाईँको दाइ भाइ अथवा तपाईँको बुवा ठुलो बुवा अङ्कलका परिवारहरू अथवा कोहीमा यो अपाङ्गता तपाईँको चाहिँ पुर्खामा कसैमा थियो भन्ने कुनै पनि किसिमको अपाङ्गता थियो अरे अथवा छ भन्ने त्यस्तो केही थाहा छ?
हजुर, होइन, त्यस्तो छैन। यस्तो खालको अपाङ्गता अथवा अपाङ्गता भएको यो परिवारमा चाहिँ मेरो परिवारको हिस्ट्रीमा चाहिँ यस्तो चाहिँ देखिँदैन होइन। अब यो चाहिँ हाम्रा अनुमानहरू होइन, तपाईँले भने जस्तो धेरै व्यक्तिहरूले यस्तो अनुमानहरू गर्नुहुन्छ होइन, कसैले चाहिँ यो जेनेटिकल्ली आउँछ भन्ने कुराहरू पनि गर्नुहुन्छ, तर अहिलेसम्म अध्ययन अनुसन्धानबाट हेर्दाखेरि त्यस्तो चाहिँ देखिँदैन। यो के कारणले हुन्छ भन्ने कुरा पनि अब के अरे पत्ता लागिसकेको छैन। तर यसले चाहिँ केले चाहिँ यसलाई बढाउँछ होइन, प्रतिक्रियाको मात्रालाई चाहिँ केले बढाउँछ भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ।
जस्तो
जस्तो कि अब यो के अरे यो मोबाइलहरू, टिभीहरू छ, यसले चाहिँ त्यसको दरलाई चाहिँ बढाउन सक्छ, त्यसले बढाउन सक्छ जति छ।
बढाउँछ, जति छ त्योभन्दा बढाउँछ। तर
त्यसै गरी अब खानपानका कुराहरू छन् होइन, जङ्क फुडले
होइन, त्यो मोबाइलमा हेर्छ, टिभीमा हेर्छ वा मोबाइलमा हेर्छ, आफूले उसलाई आफूलाई व्यस्त बनाउँछ नि, त्यो व्यस्त बनाउनु भनेको चाहिँ त्यसको मात्रालाई बढाउनु हो।
हजुर हो, त्योभन्दा पनि यहाँबाट निस्कने ब्लू लाइटहरूको कुरा भयो होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ यो बढ्छ भन्ने कुरा पनि एकातिर छ होइन।
ए
अर्कोतिर रिसेन्टली चाहिँ के कुरा आइरहेछ भने हाम्रो बच्चाहरूले चाहिँ सामान्य सुनेको कुराको आधारमा चाहिँ सुनेको आधारमा चाहिँ सिक्न अलि अप्ठ्यारो पर्छ उसलाई होइन। उसले चाहिँ भिजुअलबाट चाहिँ धेरै कुरा सिक्ने हो। केही मात्रामा अथवा चाहिँ यो स्क्रिन टाइमले पनि के अरे यसलाई चाहिँ सपोर्ट गर्छ कि भन्ने के कोणबाट पनि बहसहरू विचारहरू व्यक्त चाहिँ भएका छन्। तर पनि यो चाहिँ यसले प्रति केले बढाउँछ त भन्दाखेरि अब यो मोबाइलको कारणले अथवा जुन प्रेग्नेन्सी पिरियडमा चाहिँ आमा अलिकति बढी मानसिक रूपमा विक्षिप्त हुने होइन, अथवा त्यस्तो मानसिक तनाव हुँदाखेरि
कुन वातावरणमा आमाले चाहिँ त्यो उसलाई गर्भमा हुर्काइरहेकी छ?
हुर्काइरहेकी छिन्, त्यसले पनि प्रभाव पार्छ यी चाहिँ भन्ने कोणबाट चाहिँ बहसहरू भएका छन्। तर यी अन्तिम सत्य चाहिँ होइन नि, अझै पनि यी अनुमानहरू हुन्,
ए अझै पनि होइन, अहिले अनुमानहरू हुन्, भोलिको दिनमा यसको कारण अरू नै हुनसक्छ।
अरू पनि हुन सक्छ। अब यी चाहिँ यस्ता अनुमानहरू छन्।
अनुमानहरू छन् है।
हजुर,
अटिजम सामान्य भाषा भन्नुहोस् न, अटिजम भएको मान्छे के बोल्दैन?
होइन, अटिजम यसलाई चाहिँ अटिजमलाई एएसडी होइन, अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भनिन्छ। यो स्पेक्ट्रम भन्नुको अर्थ चाहिँ के हो भन्ने मैले बुझ्छु भने यो अटिजम भएका बच्चाहरू एकअर्कामा फरक छन् होइन।
भनेको
जस्तो एउटाले एउटा लक्षण देखाउँछ भने त्यही लक्षण चाहिँ अर्कोले नदेखाउन सक्छ है। र यसका मुख्य लक्षणहरू अथवा सबैमा चाहिँ एउटा जनरलाइज गर्दाखेरि मुख्य लक्षण यसलाई चाहिँ तिनवटा प्रकारका मुख्य लक्षणहरू हेर्न सकिन्छ। एउटा चाहिँ तपाईँको सामाजिक अन्तर्क्रिया अथवा सामाजिक घुलमिलमा चाहिँ कमी हुने, बच्चा चाहिँ आफ्नो उमेर समूहको के अरे आफ्नो साथीहरूसँग चाहिँ खेल्न मन नपराउने, एक्लै खेल्ने होइन, अनि अथवा यो आफ्नो नामसँग चाहिँ रेस्पोन्स नगर्ने, आँखामा आँखा जुदाएर कुराकानी गर्न नसक्ने होइन।
कमी हो।
एउटा चाहिँ यो
भनेको उसले आँखा पनि देख्छ, बोल्न पनि सक्छ, कान पनि सुन्छ,
हजुर हजुर कान पनि सुन्छ तर चाहिँ उसले प्रतिक्रिया दिँदैन है, प्रतिक्रिया दिँदैन अथवा त्यो उसलाई चाहिँ आफ्नो उमेर समूहमा बस्न अथवा जो हामीहरूले नर्मल बच्चाहरू भन्छौँ होइन, त्योभन्दा फरक खालको स्वभावहरू देखाउँछ उसले होइन।
उसको दिँदैन।
एउटा चाहिँ यो सामाजिक अन्तर्क्रिया, सामाजिक घुलमिलमा चाहिँ उसको कमी देखिन्छ। अर्को भनेको चाहिँ सञ्चारमा ढिलाइ हुन्छ, उसले चाहिँ
ढिलो रेस्पोन्स गर्छ, बोल्दैन।
बोल्दैन, उसबाट चाहिँ आवाज आउँदैन। कसैको चाहिँ आवाज आयो भने पनि जस्तो तिम्रो नाम के हो भन्यो भने उसले पनि उताबाट तिम्रो नाम के हो भनेर नै भन्छ, इकोलेलिया भन्ने चाहिँ हुन्छ होइन।
ए ए त्यो नै भन्छ। अँ
अब कोही कोही चाहिँ एउटा मिनिङफुल तरिकाले बोल्दैन होइन, जस्तो होइन एउटै कुरा सिकेको कुरा चाहिँ दोहोऱ्याइराख्छ है, त्यस्तो कुराहरू हुन्छ यो चाहिँ। अनि अर्को चाहिँ दोहोरिने व्यवहारहरू, अब उसको रुटिन चाहिँ एउटै एउटै रुटिनमा, जस्तो आज जुन टाइममा खाना खान्छ भोलिपल्ट त्यही रुटिनमा उसलाई चाहिँ खानुपर्छ होइन। यस्तो चाहिँ दोहोरिने सिक्वेन्सियल व्यवहारहरू चाहिँ उसले देखाइरहन्छ होइन। अनि अर्को कुरा चाहिँ हामीहरूले यो संवेदनशीलता अथवा यो प्रकाशप्रति अथवा ठुलो आवाजप्रति, यसलाई सेन्सरी इस्यु पनि भनिन्छ, यो प्रति पनि उसको चाहिँ कसैमा चाहिँ एकदमै अधिक संवेदनशीलता अथवा पोजिटिभ र नेगेटिभ हुन्छ क्या, कसैलाई चाहिँ आवाज चाहिँ मन नपर्ने, कान थुनिहाल्ने होइन, प्रकाश मन नपर्ने हुनसक्छ। अब कसैलाई चाहिँ पर्ने पनि हुनसक्छ त्यस्तो होइन, अथवा त्यो अघि नै हामीहरूले चाहिँ स्पेक्ट्रम डिसअर्डर भन्यो नि त, अटिजम स्पेक्ट्रम डिसअर्डर हो।
त्यो चाहिँ व्यक्ति हेरेर।
त्यही भएर यसमा चाहिँ हाम्रो आम अभिभावकको कुरा अथवा हामीहरू सुरुमा चाहिँ कसरी मिसगाइडेड हुन्छौँ भने एउटा कुनै अटिजम भएको बच्चालाई देखियो अनि उसको सबै व्यवहारहरूलाई आफ्नो बच्चासँग तुलना गरिन्छ, अनि तुलना गरिसकेपछि मेरो बच्चामा अटिजम छ छैन भन्ने कुरा चाहिँ त्यसरी आफै मनगणन्ते तरिकाले निर्कोल गर्न खोजिन्छ होइन। तर जुन गलत छ, सामान्य एउटा बच्चालाई हेरेर मात्र उसका व्यवहारहरू आफ्नो बच्चाको व्यवहारसँग तुलना नमिले भन्दैमा छैन भन्न सकिँदैन।
जुन गलत छ। मिल्दा गयो भन्दैमा छैन भन्न सकिँदैन। ए यो दुइटै हो होइन, मिल्यो भने हो पनि, मिलेन भन्दैमा होइन पनि, यो दुइटै कुरा चाहिँ हो।
भन्नु हो।
तपाईँले तपाईँको बच्चामा अटिजम छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
हामीले चाहिँ अब जस्तो यो थाहा पाउने कुरामा म चाहिँ यो सामाजिक सञ्जाललाई पनि एकदमै बढी धन्यवाद दिन्छु। हामीहरूले चाहिँ यो सामाजिक सञ्जालबाट नै अब जस्तो हाम्रो बाबु चाहिँ लगभग 20 महिनाभन्दा तल नै होला सायद, 15-16 महिना। पहिला त सुरुमा त किन बाबु यस्तो गर्छ भन्ने कुरा भयो। अब अझ अब सुरुको पिरियडमा त एक्लै बस्ने, एक्लै खेल्ने, अब खासै हल्ला पनि नगर्ने, हेर्दाखेरि ओहो क्या स्वादको छोरो पाइयो भने जस्तो भयो सुरुमा होइन। सुरुमा अनि अब यो एकदम ज्ञानी छोरो पायो, ज्ञानी भयो छोरो भन्ने हिसाबले कुरा गरियो। अनि पछि बिस्तारै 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 जब उसका बिहेभियरहरूलाई वाच गर्दै जाँदाखेरि सामान्य बच्चाको र हाम्रो बच्चाको बिहेभियरहरू फरक हुँदै जाँदाखेरि यसमा चाहिँ हाम्रो मेडमले चाहिँ टिकटक हेर्दै गर्दाखेरि मभन्दा पनि मेडमले नै पहिला चाहिँ पत्ता लगाउनु भयो होइन। आफ्नो बच्चा यस्तो छ भनेपछि टिकटकमा त्यही सम्बन्धी नै भिडियो आयो भने अलि बढी समय हेरिन्छ, अनि त्यो अल्गोरिदमले गर्दाखेरि त्यही त्यही भिडियोहरू आइरहेको छ होइन। त्यही त्यही भिडियोहरू आउँदाखेरि अनि एकदमै त्यहाँ भएको टिकटकमा भन्नुभएको लक्षणहरू र हाम्रो बाबुमा भएको लक्षणहरू चाहिँ त्यो धेरै चाहिँ मिल्न गयो। अनि हामीलाई चाहिँ कतै हाम्रो बाबु पनि अटिजम त होइन, त्यहाँ त्यो बेलासम्म चाहिँ हामीलाई अटिजम भनेको थाहा थिएन। मैले चाहिँ अटिजम भन्ने शब्द चाहिँ यो संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकमा आफू पनि शिक्षक भएको हुनाले त्यहाँ चाहिँ अपाङ्ग अटिजम भएका बालबालिकाहरूलाई एउटा विशेष माध्यमबाट शिक्षा पाउने हक हुनेछ भन्ने लेखेको थियो। त्यति मात्र थाहा थियो, अरू चाहिँ केही पनि थाहा थिएन होइन। अनि त्यसपछि त्यहाँबाट थाहा भयो। अनि डक्टरलाई देखाउन त एकचोटि भनेर हाम्रो उत्कर्ष कार्की यहीँ पोखरामा आउनुहुन्छ, काठमाडौँको डक्टरै हुनुहुन्छ, उहाँलाई देखाउँदाखेरि अटिजम भन्ने चाहिँ डायग्नोसिस गर्नुभयो उहाँहरूले। अब यसमा चाहिँ पहिला यो सामाजिक सञ्जालबाट नै थाहा पाइयो भन्नुपर्छ।
भनेपछि हेर्नुहोस् है, सामाजिक सञ्जालको कति ठुलो महत्त्व छ। राम्रो कुरा पनि छ नि त होइन?
हो, एकदमै।
ऊ त्यो सामाजिक सञ्जाल चलाएर तपाईँको श्रीमतीले तपाईँको बच्चामा चाहिँ अटिजम छ भन्ने कुरा पत्ता लगाउनु भयो होइन?
हो हो हो
यहाँ त दुर्गन्ध दुर्व्यवहारहरू फैलाउने, हल्ला खल्ला गर्ने, नराम्रो कुराहरू बढी प्रचार गर्ने त्यो एउटा छ नि त होइन?
हो, एकदमै एकदमै
त्यसले गर्दाखेरि आफ्नो चित्त नबुझेको कुरा फेसबुकमा लेखिदिने त्यो एउटा चलन छ नि त। तर पोजिटिभ कुरालाई पनि लिन सक्यो भने यस्तो कुराहरू चाहिँ पत्ता लाग्छ।
हो, एकदम एकदमै।
अब तपाईँले अब त्यति कुरा भइसकेपछि अब शिक्षक त हो होइन, शिक्षक त हो होइन, अब अटिजम भन्ने सुनेको पनि अटिजम अब त्यहाँ अब देखियो पनि, झट्ट मनमा चाहिँ के डक्टरले तपाईँको बच्चामा अटिजम छ भनेपछि?
हजुर हजुर, हो, एकदमै हो हो, हजुर एकदमै। अब के त्यो त मैले अहिले व्यक्त गर्न पनि सक्दिनँ होइन। अब यो के भयो यस्तो, पहिला त होइन होला चाहिँ यो डक्टरले त्यस्तो माने होला भन्नेतिरै गइयो हामी होइन। त्यसलाई चाहिँ म पछाडि पनि आउँछु। यो स्वीकारोक्तिको पार्ट हुन्छ त्यसमा चाहिँ होइन। हामीहरूले झ्याप्प चाहिँ कसैले पनि स्वीकार गर्न सक्दैनौँ। अझै पनि कतिपय बच्चाहरू छन् जो चाहिँ घरमा भित्र कोठामा चाहिँ थुनिएका छन्, उहाँहरूको अभिभावकहरूले चाहिँ अझै पनि यो बच्चा मेरो यस्तो छ, यसमा चाहिँ यो समस्या हो, अथवा मेरो बच्चा चाहिँ अरूभन्दा फरक छ भन्ने हिसाबले पनि स्वीकार गर्न सक्नुहुन्न। त्यस्तै चाहिँ हामी त्यो फेजमा पनि हामीहरूले स्वीकार गर्न सकिएन है। अब अटिजम उहाँ एसेसमेन्ट गर्नुभएको थियो, त्यसमा चाहिँ 30 भन्दा माथि आयो भने अटिजम हुन्छ भन्नुभएको थियो। हाम्रो चाहिँ सुरुकै अर्ली इन्टरभेन्सनै भएर होला चाहिँ 34-35 मार्क्स थियो। अनि हामीहरूले यो त नजिकै नजिकै हो, 30 र 34 भनेको त ऊ नजिकै नजिकै जस्तो हो भन्ने हिसाबले चाहिँ हामीहरूले त्यति गहिरिएर चाहिँ लिएन। हामीले जुन बेला त्यहीँ थाहा पाइयो त्यही बेला नै अटिजम केयर सोसाइटी गण्डकीमा चाहिँ हामीहरूले सम्पर्क गर्न पाएको भए अब यो त हाइपोथेटिकल कुरा पनि हुनसक्छ, अहिले चाहिँ बच्चामा चाहिँ धेरै सुधार हुने रहेछ भने जस्तो अहिले फिल हुन्छ। त्यो बेला हामीहरूले चाहिँ के गरियो भने भइसकेपछि केही समय चाहिँ ओहो यस्तो डक्टरले भन्नुभयो तर अलिकति सुधार भएछ, अब यो पहिला चाहिँ त्यस्तो गिलो कुराहरू छुन मान्ने थिएन, खान मान्ने थिएन, अब अहिले चाहिँ खान मानिरहेछ, अलि सुधार भयो कि भनेर चाहिँ आफैले चाहिँ त्यो अटिजम होइन भन्ने कुरालाई बल पुग्ने गरी हामीले आफूले व्यवहारहरू गर्दै गइयो होइन। अनि त्यो बिचमा चाहिँ फेरि हाम्रो अर्को बच्चा भयो, सानो छोरी जन्मिन्, अनि त्यसले गर्दाखेरि म आफू चाहिँ जागिर गर्नुपर्ने अनि छोरी सानी छोरी अब केयर गर्नुपर्ने भएको हुनाले हामीहरूले चाहिँ एउटा मोन्टेसरीमा राखियो, त्यहाँ पनि त्यति राम्रो चाहिँ सुधार हुन सकेन बाबुको अवस्थामा। अनि त्यसपछि चाहिँ अहिलेको अटिजम केयर सोसाइटी गण्डकीमा सम्पर्क गऱ्यौँ र त्यहाँ गइयो। भन्न खोजेको चाहिँ बुझ्दा बुझ्दै जान्दा जान्दै अनुभव बटुल्दा बटुल्दै नै बच्चाको चाहिँ यो गोल्डन समय जुन उसलाई हस्तक्षेप गरेर हामीहरूले चाहिँ यो थेरापी राख्ने एउटा समय छ, त्यो समय चाहिँ पार हुँदो रहेछ। त्यो हाम्रो अनुभवमा पनि जस्तो अहिले मैले जति कुरा मलाई बुझे जस्तो लाग्छ होइन, अब मेरो बुझाइमा पनि सीमितता हुनसक्छ होइन, तर पनि यो अहिलेको जस्तो बुझाइ त्यो बेला चाहिँ भइदिएको भए सायद भने जस्तो चाहिँ अहिले लाग्छ।
जे होस्, एनिवे अब स्वीकार्न स्वीकार्नु भयो होइन, त्यही भएर उसलाई अटिजम केयर सोसाइटी गण्डकीमा लिएर आइयो होइन।
हजुर हजुर,
अनि के हिजोभन्दा आज के सुधार छ?
होइन धेरै सुधार छ नि। अब तपाईँको के अरे हिजो चाहिँ उसले आफ्नो दिशा पिसाब तर्काउन नसक्ने अवस्था थियो होइन, अनि यो कुर्नको लागि पनि कुर्न नसक्ने, पालोमा बस्न नसक्ने होइन, त्यस्ता समस्याहरू एकदमै धेरै समस्याहरू थिए। ती बिस्तारै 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 कम हुँदै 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 गइरहेका छन्। अहिले पनि स्पिच त आइसकेको छैन। अब हामीहरूले चाहिँ त्यो सेन्टरमा जति गरियो त्यति घरमा चाहिँ सानो नानी पनि भएको हुनाले र एकजना म्याडमले मात्र ख्याल गर्नुपर्ने भएको हुनाले चाहिँ सोचे जति हामीहरूले टाइम दिन चाहिँ सकिरहेको छैनौँ, तर पनि अवस्था पहिलाभन्दा निकै सन्तोषजनक छ।
हजुरबा हजुरआमाले के भन्नुहुन्छ?
हजुरबा हजुरआमा सुरु सुरुमा त अब उहाँहरूलाई पनि अब यो के भयो यस्तो, अब होइन के लाएर हो कि हाम्रो गाउँघरमा त अझै पनि ग्रह शान्ति ग्रह दशा यताउति अब भाकल हो कि भने जस्तो हुनुहुन्थ्यो।
हो।
अब बिस्तारै बिस्तारै केही कुरा हामीहरूले पनि बुझाउँदै गइयो, केही कुरा उहाँहरूले पनि बुझ्दै जानुभयो। पहिलाभन्दा अहिले चाहिँ बुझाइमा चाहिँ धेरै हजुरबा हजुरआमाको पनि परिवर्तन आइरहेको छ।
किनभने तपाईँको बुवा आमा भनेको त्यति धेरै सिनियर पनि होइन नि त, होइन?
हजुर हो हो
अब 60 वर्ष माथिको भइदिएको भए, 65 वर्ष माथिको भइदिएको भए उनीहरूले अलि सोच्ने तरिका नै फरक हुन्थ्यो होइन?
हो हो
तपाईँको त्यति धेरै एजेड हुनुहुन्छ जस्तो मलाई लागेन तपाईँ देखेपछि, अब त्यो चाहिँ अरू थाहा भएन है मलाई।
हो हो होइन, तपाईँको यो यसमा चाहिँ कस्तो हुँदो रहेछ भने यो बुझाइको कुरा चाहिँ यो विषय पनि एउटा बर्निङ इस्यु भर्खरै भर्खरै जस्तो पहिला यति धेरै केसहरू अटिजमको देखिन्थेन, अहिले चाहिँ प्रत्येक यो विश्वमा नै प्रत्येक 31जना बच्चा बराबर एकजनालाई चाहिँ अटिजम भन्ने चाहिँ यो पछिल्लो डेटा आएको छ। यसले गर्दाखेरि बिस्तारै बिस्तारै जनचेतनाहरू त यस्तै यस्तै माध्यमबाट चाहिँ फैलिरहेको छ। तर धेरै अब मैले एउटा रमाइलो सन्दर्भ मेरो उमेर समूहकै एकजना साथीलाई चाहिँ मैले मेरो बाबुको चाहिँ अटिजम छ भनेर चाहिँ सेयर गरेको थिएँ। अनि उहाँले ओहो अटिजम छ र कहाँ छ, हातमा हो कि खुट्टामा हो नि अटिजम भएको होइन भन्न खोजेको चाहिँ त्यो लेभलसम्मको अनभिज्ञता उहाँको दोष पनि होइन नि त, त्यो उहाँको दोष त होइन, तर चाहिँ अब राज्यले अथवा हामीले पनि होइन अरू चाहिँ विभिन्न निकायहरू जुन के अरे सरकारी गैर सरकारी निकायहरू उहाँहरूले पनि एउटा प्रभावकारी रूपमा जति गर्नुपर्ने थियो त्यति नगर्नु भएको कारणले गर्दाखेरि यो बजार एरियातिर त धेरै बुझाइ भइसकेको छ।
होइन नि।
अझ ग्रामीण क्षेत्रतिर जहाँ चाहिँ चेतना पनि पछाडि पुग्छ होइन, त्यो ठाउँमा चाहिँ अझ धेरै समस्याहरू छ। कतिपय बच्चाहरू हामीले नै देखेको बच्चाहरू पनि घरभित्र नै छन्, उनीहरू घरभित्र नै एउटा नारकीय जीवनै भनौँ न बिताउन चाहिँ बाध्य छन्। त्यसमा चाहिँ हामी सबैले यस्तै यस्तै प्लेटफर्महरूबाट, अब जस्तो आज तपाईँले मलाई बोलाउनु भयो अथवा अर्कोले अर्को सन्दर्भमा यसरी नै गर्यो भने चाहिँ त्यो बुझाइ बढ्दै जाने हो। यो बिस्तारै टाइम लाग्छ तर बुझाइ चाहिँ हुँदै जान्छ।
यो अटिजम दिवसको नारा के रहेछ यसपटकको?
हाम्रो अटिजम दिवसको नारा autism and humanity, every life has value है। अब यो अटिजम र मानवता होइन, अब प्रत्येक व्यक्ति, अब जस्तो यो पृथ्वी भनेको त एउटा डाइभर्सिटी हो नि त, विविधता हो नि त। यहाँ चाहिँ यो पृथ्वीलाई चाहिँ एउटा फुलबारी मान्ने हो भने अथवा यो मान्छेको जगतलाई चाहिँ एउटा फुलबारी मान्ने हो भने यहाँ चाहिँ हरेक किसिमका फुलहरू छन्, हरेक किसिमका विविधताहरू छन्। त्यो
त्यही मध्येको अटिजम पनि एउटा हो।
अटिजम पनि एउटा विविधता हो होइन। अब जस्तो एक एकछिन हामीहरूले कल्पना गरौँ न, संसारमा चाहिँ सबै मान्छेहरू एउटै साइजका, एउटै व्यवहारका, एउटै विचारधाराका थिए भने चाहिँ संसार कस्तो अहिले जस्तो सुन्दर हुन्थेन होला नि त होइन।
एउटै विचारधाराका।
यो सुन्दरतामा नै अथवा यो विविधतामा नै सुन्दरता छ नि त। हो, यसको मेन थिम पनि यही हो जस्तो लाग्छ मलाई। यो विविधता बिचको चाहिँ सुन्दरता हो होइन। यहाँ चाहिँ हरेक विविधताका आफ्नै मूल्यहरू छन्, मान्यताहरू छन्, यिनीहरूका चाहिँ अधिकारहरूको कुरा होइन, अब आत्मसम्मानका कुराहरू यसको चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो थिम आएको हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हुन्छ। यहाँसँग रहेर कुराकानी गर्ने मौका पाएँ, यो समय दिनुभयो र अटिजमका बारेमा आफूले जानेका बुझेका कुराहरू यहाँ हाम्रा दर्शकलाई सेयर गरिदिनु भयो। अन्त मैले सोध्न बिर्सेँ, तपाईँले यी चाहिँ म छुटाउनुहुन्थेन भन्ने के छ?
होइन, लगभग तपाईँसँग चाहिँ कुराकानीबाट चाहिँ धेरै कुराहरू चाहिँ व्यक्त गर्न पाएँ, यसको लागि चाहिँ म तपाईँप्रति पनि ऋणी छु। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जो जसले अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यदि तपाईँको घर छिमेकमा पनि कोही अटिजमसँग सम्बन्धित अथवा हामीले अघि कुराकानी गरेको लक्षण भएका बालबालिकाहरू छन् भने चाहिँ उनीहरूलाई सकेसम्म चाहिँ छिटोभन्दा छिटो यो थेरापीहरूको खाँचो पर्छ। उनीहरू चाहिँ कुनै रोगी होइनन्, उनीहरूमा चाहिँ कुनै मानसिक समस्या होइन होइन। यसमा चाहिँ हामीहरू सबैले चाहिँ सम्मान गरियो, अभिभावकहरूले धैर्यता गर्नुभयो, अरू मान्छेले सम्मान गरियो भने चाहिँ उनीहरू यो वातावरणमा जिउन सक्छन् र यो अटिजम अवेरनेस जुन डे छ यसको सार्थकता पनि त्यही हुन्छ। र जस्तो अपाङ्गता सम्बन्धी परिचय पत्रको व्यवस्था गरेको छ सरकारले, धेरैजसो अभिभावकहरूले चाहिँ यो परिचय पत्र लिन मान्नुहुन्न है। अब त्यो किन मान्नुहुन्न भन्दाखेरि त्यो एक्सेप्टेन्सको कुरा आउँछ त्यहाँ पनि होइन। जस्तो सरकारलाई चाहिँ अथवा त्यसको प्रमाणपत्र लियो भने सरकारलाई के कुराको जानकारी हुन्छ भने कतिजना मान्छे छ त अटिजम भएको, त्यसले चाहिँ पोलिसी मेकिङमा पनि होइन अथवा नीति निर्माणमा पनि ठुलो सहयोग पुग्न सक्छ है। त्यो भएर उहाँहरूले पनि त्यो सरकारबाट भएका पाउने सुविधाहरू अथवा त्यो परिचय पत्र पनि लिनको लागि म आग्रह गर्छु। यही नै हो। धन्यवाद सर।
हस् हस्, नमस्कार।
हस् हस्, नमस्ते सर।
त उहाँ हुनुहुन्थ्यो, हामीले कुराकानी गऱ्यौँ आज 19औँ विश्व अटिजम सचेतना दिवसका बारेमा। एकजना अभिभावक जसका छोरामा अटिजम छ र त्यो अटिजम उहाँले चाहिँ स्वीकार गरिसकेपछि अहिले उहाँको छोरा यो अटिजम केयर सोसाइटी गण्डकी प्रदेशमा हुनुहुन्छ र त्यहाँबाट उहाँको धेरै सुधार भइरहेको कुरा उहाँले कार्यक्रममा बताउनु भयो। हामीले कुराकानी गऱ्यौँ विजय पौडेलसँग। कुराकानी आजलाई यति नै। तपाईँलाई लागेको कुराहरू भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, साथमा लाइक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै म सूर्य परियार क्यामेराम्यान थमन दर्जीको साथमा बिदा चाहन्छु। नमस्कार।